जुन नेपाली कांग्रेस लगायत संसदमा प्रतिपक्षमा रहेका विपक्षमा रहेका राजनीतिक दलहरूले सहकारीको रकम हिनामिना अपचलन भएको सम्बन्धमा छानबिन गर्नका लागि छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग हामीले गर्दै आएका थियौँ। त्यसका बारेमा विभिन्न विचारहरू थिए, ती विचारहरूमा छलफल भइराखेकै थियो र हिजो सङ्घीय संसदमा भएका मुख्य राजनीतिक दलहरूका बीचमा संसदीय छानबिन समिति गठन गरेर जाने सहमति भयो। त्यसको कार्यादेश के हुने भन्ने पनि सहमति भयो र त्यसको समितिको कति सदस्य हुने भन्ने पनि सहमति भयो, त्यसको अवधि कति हुने भन्ने पनि मोटो सहमति भयो र त्यो सहमति निष्कर्ष उन्मुख सहमति भनेर हामीले भनेका छौँ। निष्कर्षमा पुग्ने स्थिति नै चाहिँ त बन्यो र हिजो सहमति भयो। आज त्यो सहमति जुन भएको छ हिजो निष्कर्ष गर्न बाँकी छ, तथापि निष्कर्ष उन्मुख छ। त्यसलाई हाम्रो नेपाली कांग्रेस संसदीय दलले अनुमोदन गरेको छ र अब दलको अनुमोदन सहित अब हाम्रो तर्फबाट जुन कार्यदल बनेको थियो त्यो कार्यदलमा माननीय सहमहामन्त्री जीवन परियारजी र माननीय नेता ज्ञानेन्द्र बहादुर कार्कीजी काम गरिराख्नु भएको थियो। अब उहाँहरू अहिले गएर त्यो कार्यदलमा सहमतिलाई अन्तिम रूप दिनुहुन्छ र त्यसपछि त्यो सहमति संसदमा आएर समितिका रूपमा बन्छ। मोटो सहमति भइ नै सकेको छ, त्यसलाई लिपिबद्ध गर्ने र अन्तिम रूप दिने काम बाँकी छ। त्यो आज 11-12 बजेभित्र गरिसक्ने भन्ने भएको छ र 4 बजेको प्रतिनिधि सभाको बैठकमा कार्यादेश सहितको त्यो सहमति बैठकबाट पारित हुने गरेर प्रस्तुत हुन्छ र हामी हाम्रो तर्फबाट समितिमा बस्ने मान्य सदस्यको नाम हामी 3 बजेसम्ममा हामी संसदको सचिवालयलाई दिन्छौँ।